हाई नमस्ते साथीहरू, तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानल हामी साथी साथीमा। काइनमास्टरबाट भिडियो एडिटिङ गर्ने विभिन्न तरिकाहरू सिकाउने क्रममा चाहिँ मैले आफ्नो फोटोलाई अडियो भिडियोलाइजरसँग कसरी मिक्सिङ गरेर एनिमेसन भिडियो बनाउने भन्ने तरिका सिकाउँदैछु। यो चाहिँ मैले आइडिया दिने मात्रै हो, तर तपाईँले चाहिँ अब विभिन्न किसिमको डिजाइनमा ढाल्ने लुक्स होइन, अब आर्टिस्टको कला हो नि त होइन। अब जस्तै तपाईँले चाहिँ कलात्मक तरिकाले विभिन्न तरिकाले बनाउन सक्नुहुन्छ। यो चाहिँ मैले चाहिँ अब आइडिया टिप्स दिने मात्रै हो। त्यसमा चाहिँ आफ्नो आफ्नो कन्सेप्ट होइन, आफ्नो आफ्नो आइडिया ट्रिक्सहरू त्यसमा घुसाउने डिजाइन भर्ने काम त तपाईँहरूले आफ्नो दिमागले कस्तो खालको सोच्छ त्यही अनुसारले गर्ने हो। भिडियोलाई मन पर्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। म यस्तै यस्तै नयाँ नयाँ भिडियो एडिटिङ सम्बन्धी नयाँ नयाँ ट्रिक्सहरू लिएर आउनेछु। आउनुहोस्, सुरु गरौँ आजको भिडियो। प्लस आइकनमा क्लिक गरेर 9:16 मा क्लिक गर्नु। त्यसपछि तपाईँले चाहिँ यो मिडियामा क्लिक गरेर अनि तपाईँले चाहिँ अब आफूले यस्तो फोटोलाई चाहिँ अडियो भिजुअलाइजर बनाउनुको लागि चाहिँ फोटो सिलेक्ट गर्नु होइन, आफूलाई सिलेक्ट गर्ने फोटोहरू, आफूलाई चाहिने फोटोहरू सिलेक्ट गर्नु, कुन कुन फोटोलाई गर्ने होइन। म यसो अलिकति थोरै दुई चारवटा फोटोलाई राख्छु। तपाईँले आवश्यकता अनुसार तपाईँले आफ्नो आफ्नो फोटोलाई राख्दा हुन्छ मिलाएर। तपाईँले विभिन्न किसिमको यस्तै खालको इफेक्ट्सहरू पनि राख्न सक्नुहुन्छ, तर म सिम्पल यसलाई चाहिँ म प्यान एन्ड जुम गरिदिन्छु होइन। थोरै पछाडि राखिदियो भने बिस्तारै अगाडि आउँछ, अगाडि राखिदियो भने बिस्तारै पछाडि आउँछ। यसलाई चाहिँ यति गरेर राखिदिउँ। अनि त्यसपछि फेरि यसलाई पनि प्यान जुम गरेर तपाईँले चाहिँ अगाडि पछाडि जुन राख्दा हुन्छ तपाईँले आवश्यकता अनुसार। मैले चाहिँ सबैलाई चाहिँ अगाडि गएबाट बिस्तारै पछाडि जाने स्टाइलले राख्दैछु होइन। तपाईँले चाहिँ यसो प्ले गरेर हेर्नुभयो भने बिस्तारै यस्तै अगाडि पछाडि बिस्तारै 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 आउँछ नि त होइन, बिस्तारै पछाडि पछाडि यस्तो गर्दैछु। अब तपाईँले चाहिँ जस्तै अब यस्तोबाट ट्रान्जिसनहरू मैले देखाएको थिएँ नि, त्यस्तै गरेर अब तपाईँले चाहिँ ट्रान्जिसन लगाउनु पनि सक्नुहुन्छ कुनै पनि। यति गरौँ होइन। अनि यसलाई चाहिँ एक्सपोर्ट गरौँ। अनि तपाईँले चाहिँ यसलाई चाहिँ ब्याक गरेर फेरि सेम 9:16 को लिएर एउटा ब्याकग्राउन्ड लिनु। यसलाई थोरै आफूले चाहिने लम्बाइ कति छ त्यो अनुसार राख्नु र अनि फेरि त्यसपछि यसमा चाहिँ लेयरमा क्लिक गर्नु। लेयरमा क्लिक मिडियामा जाने, मिडियामा गएर हामीले चाहिँ भिडियो डाउनलोड गरिराखेको छौँ नि त यो। यसलाई चाहिँ ठुलो बनाउनु, यसलाई चाहिँ रोटेट गरेर यस्तो स्टाइल राख्नु। कहाँ धेरै सबभन्दा उडेको छ होइन त्यहाँ राख्नु राम्रो हुन्छ।
यति गरेर राखिदिउँ होइन। अनि यसलाई सिलेक्ट गरेर लेयरमा जाऊँ, लेयर गरेर टेक्स्टमा जाऊँ, टेक्स्टमा गएर यहाँ चाहिँ यस्तै कुनै पनि टेक्स्ट तपाईँहरूले राख्न सक्नुहुन्छ होइन। जस्तै अडियो भिडियो, यस्तै अडियो भिडियो सिलेक्ट गरौँ। यसलाई चाहिँ ठुलो गरेर यसलाई पनि रोटेट गरिदिउँ। अनि यसको कलर चाहिँ हरियोमा राख्नु, हरियोमा राखेपछि तपाईँले चाहिँ ग्रिन स्क्रिन त्यसको कलर चाहिँ हटाउन सजिलो हुन्छ। यति गरेर होइन। जस्तै अब नचाहिने धेरै पार्टहरूलाई चाहिँ तपाईँले चाहिँ ट्रिम गर्न सक्नुहुन्छ। अनि यति गरिसकेपछि यो चाहिँ हरियो कलरलाई चाहिँ ग्रिन क्रोमा कीमा गएर चाहिँ यसलाई पनि एक्सपोर्ट गरिदिनु। त्यसपछि तपाईँ सेम 9x16 मा जानु। त्यसपछि तपाईँले चाहिँ थोरै लम्बाइमा राखौँ होइन, तपाईँले आवश्यकता अनुसार। अनि मिडिया गरेर हामीले एक्सपोर्ट गरेर राखेको लियौँ। यसलाई ठुलो बनाएर हामीले चाहिँ यसलाई चाहिँ क्रोमा कीबाट यसको कलर हटायौँ होइन, यस्तो हुन्छ। अनि त्यसपछि हामीले चाहिँ यसलाई चाहिँ सिलेक्ट गरेर हामी फेरि लेयरमा जाऊँ, लेयरमा गएर मिडियामा जाऊँ, मिडियामा गएर हामीले पहिलोचोटि एक्सपोर्ट गरेर राखेको हामीले जो भिडियोलाई लियौँ होइन। यसलाई पनि फुलमा राखेर हामी चाहिँ तल ब्लेन्डिङमा जाऊँ, ब्लेन्डिङमा गएर हामीले चाहिँ यो डार्कनमा म्युजिकलाई चाहिँ अफ गर्नु। यसरी तपाईँले चाहिँ अडियो भिडियो यसरी मिक्स गरेर बनाउन सक्नुहुन्छ होइन। जस्तै यो बढी भएको पार्टलाई चाहिँ तपाईँले चाहिँ ट्रिम गरेर फ्याँक्न सक्नुहुन्छ। अनि यसमा चाहिँ फेरि म्युजिक हाल्न सक्नुहुन्छ, साइडमा जानु, अडियोमा गएर तपाईँले चाहिँ म्युजिक हाल्न सक्नुहुन्छ। तर युट्युबमा चाहिँ अर्को म्युजिक हाल्दा कपिराइट लाग्ने भएर अहिले चाहिँ प्ले मात्रै गरेर हेरौँ होइन। यसरी अनि तपाईँले चाहिँ बनाउन सक्नुहुन्छ अडियो भिजुअलाइजर फोटोको साथमा।